ओकास, ओकास, ओकास।
र आज थाइल्यान्ड ब्याङ्कक नगरपालिका सिया बाङकेकमा नयाँ सामाजिक भवनमा अहिले यो धार्मिक कार्य यो बल्ल न्वारन हुँदैछ भन्दै हुनुहुन्थ्यो। र ब्याङ्ककमा दुईटा न्वारन चाहिँ भेट्ने भए। शान्ति भुवनको न्वारनमा पनि आइपुगेको थिए। शान्ति भुवनको उद्घाटन हुँदाखेरि त्यतिखेर वाट भुवनका भन्ते विपसी लगायत अरू नेपालका भन्तेहरू र म पनि थिएँ। र त्यतिखेर शान्ति भुवनलाई उद्घाटन गरेर अर्को दिन योगी प्रवेश गराएर 10 दिनको ध्यान शिविर पनि भएको थियो। मेरो विचारमा लाग्छ 2007 मा हो कि जस्तो लाग्छ, 2007 मा। र आज यहाँ सामाजिक भुवनलाई भर्खर न्वारन भन्दा देशनाबाट न्वारन कार्य हुँदैछ। सामाजिक भुवन भए तापनि धर्म देशना गरेको समय या धार्मिक कार्य गरेको समयमा धर्म भुवन भएको हुन्छ। सामाजिक कार्य गर्दाखेरि सामाजिक भुवन भन्दा सामाजिक भुवन भने तापनि सामाजिक और धार्मिक भुवन दुइटैलाई लिनु पर्यो। आज हो भने यो धार्मिक भुवन हुन त धार्मिक भित्र पनि बहुजनबाट गर्ने कार्य हो भने बहुजनमा सामाजिक भइरहेकै हुन्छ। समाज भनेको नै बहुसङ्ख्यामा भएकोलाई समाज भनिन्छ। र धार्मिक र सामाजिक भन्ने कुरा तपाईँ हामी छुट्याएर त हुँदैन, किन भन्दा धार्मिक कार्य पनि सामाजिकको आधारबाट हुन्छ। जस्तै यहाँ एउटा सङ्घ संस्था भएको हुनाले अहिले यहाँ भुवन लिनुभयो। भुवन लिनुभएको कारणले धर्म देशना कार्य आयोजन भयो। उहाँहरूको इच्छा थियो आइतबारको दिन हो भने धेरैजना जुट्न सक्नुहुन्छ भनेर आइतबारकै ठुलो अभिभार लिन प्रयास गर्नुभएको थियो। तर आफूले पनि समय दिन नसक्दाखेरि आइतबारको दिनभन्दा आफ्नो पनि अब पर्सि नेपाल जाने दिन भइरहेको छ र आइतबारको दिन हो भने धेरै नै जुट्न सक्नुहुन्छ, तर जुटे जतिलाई सम्पूर्णलाई अभिभार लिएर उहाँहरूले सेवा पुर्याउन सक्ने गरी हिम्मतले माग त गर्नुभएको थियो, त्यो चाहिँ मैले दिन नसकेको हो। र अहिले उहाँहरूको आग्रह अनुसारले जे होस् अहिले यो सिया बाङकेकमा नयाँ धर्म भुवन बनेको छ, नेपालीको छ भन्दाखेरि मलाई पनि धेरै आउन मन लागिरहेको थियो र एक दिनको देशना भए पनि देशनाको न्यु पारेर देख्न पनि पाइन्छ भनेर मैले पनि सहजसँग स्वीकृति गरेको थिएँ। र अहिले देख्दाखेरि फराकिलो पनि रहेछ अनि अझै माथिसम्म तल यहाँ चढ्न हुने देख्दैछु, सिँढी माथि पनि रहेछ क्या भन्दा ठुल्ठुलो कार्य पनि गर्न सकिने ठाउँ रहेछ। शान्ति भुवन हेरी त यो बहुतै ठुलो छ, धेरैजना पनि अटाउन सक्नुहुन्छ, ठुल्ठुलो धर्मदेशना कार्य पनि हुन्छ। र त्यसो हुँदा अहिले यहाँ भर्खर लिएको नयाँ लिँदैछौँ, महिनाको कति भाडा दिँदै भए पनि भनेर अघि भर्खर उहाँ उपासकले भन्दै हुनुहुन्थ्यो भने, र भर्खर लिँदै गरेकोमा पनि धर्म देशना कार्य आयोजन गर्नुभएकोमा आयोजक व्यक्तिहरूलाई पनि धेरै साधुकार छ। किन भन्दा धर्म देशना भन्ने जहीँ राखे पनि देशना राख्यो भन्ने बित्तिकै देशना गर्नेलाई देशना सुन्नेलाई दुवै पक्ष पुण्य छ कि छैन? दुवै पक्ष पुण्य छ। कुशल पुण्य हो भने खोजी खोजी गर्ने र देशना गर्नेलाई धर्मदान पुण्य हुन्छ, सुन्नेलाई धर्म श्रवण पुण्य हुन्छ। त्यसैमाथि राम्रो बुझ्न सकियो भने धर्म श्रवण पुण्यमा दिट्ठी जुकम पुण्य पनि हुन्छ। र देशना श्रवणमा एक ध्यान लगाएर सुनेको बेलामा एक ध्यान लगाउन सकियो भने समाधिको पुण्य पनि मिलेको हुन्छ। ध्यान लगाएर सुनेको देशनालाई सँगसँगै खण्डमा ज्ञान हुने गरी मनन गर्न सकियो भने प्रज्ञाको कुशल पुण्य पनि प्राप्त हुन्छ। र देशना राख्यो भन्ने बित्तिकै धेरै प्रकारका कुशल पुण्यहरू प्राप्त हुन्छ। अहिले अब त्रिशरणगामी पहिल्यै लिएर पञ्चशील धारण पनि गरिसक्नुभयो र कतिपय त्रिशरणगामी बलियो हुन नसकेका उपासक उपासिकाहरू पनि शील दिएको क्षणिकमा शील लिएको बेलामा शरणगामी त हुनुभएको हुन्छ। पछि शरणगामी दरिलो भए पनि नभए पनि भएको क्षणिकमा त शरणगामी पुण्य मिल्यो कि मिलेन? शरणगामी पुण्य मिल्यो। र अहिले यो ठाउँ धेरैलाई त थाहा पनि रहेनछ, कहाँ हो त्यो सिया बाँकेमा कहिले भयो अरे भन्ने धेरै हुनुहुन्थ्यो कुरा गर्दाखेरि। र अहिले भर्खर भर्खर नयाँ भए तापनि अहिले ठुलो फराकिलो हुँदाखेरि पछि पछि पनि धर्मदेशना कार्यहरू समय समयमा राख्न सक्नुभयो भने धेरै कल्याण हुन्छ। अहिले देशना कार्यहरू थाइल्यान्डमा धेरै जसो अब फातियातिर, फुकेटतिर, कसमैतिर हुँदैछ। यहाँ पनि समय समयमा ध्यान शिविर त राख्दै हुनुहुन्छ र देशना कार्यमा चाहिँ अलिकति कमजोर भएको छ होला। तर अहिले भुवनहरू जति धेरै हुँदै गयो, जति धेरै देशना हुँदै गयो, उति प्रचार हुँदै जान्छ। जति धेरै आफूले पनि धर्म श्रवण मनन गर्दै गयो, उति आफ्नो मन पनि शान्ति हुँदै जान्छ। र तपाईँ हामी आफूलाई पनि बचाएर बाँच्न प्रयास गर्ने हो नि त। अब कति दिन बाँचिन्छ, कति समय बाँचिन्छ त त्यो अब कसैको कसैलाई थाहा छैन। तर अहिले बाँच्नको लागि भनेर नै तपाईँ हामीलाई बाँच्नको लागि खान पर्यो, खाना लाउन एउटा लोकको लागि खाना लाउन लगाउन वस्त्रहरू पनि चाहियो, अनि त्यसको लागि खोजी गर्नु पर्यो। हो त्यो खोजीको सँगसँगै धन सम्पत्तिको सँगसँगै धर्म सम्पत्ति खोज्न पनि आवश्यक भइरहेको हुन्छ। धन सम्पत्ति अहिले बाँचुन्जेललाई हो, धर्म भन्ने कुरा मृत्यु पश्चातलाई पनि संसारी यात्रामा या संसार दुःख चक्रबाट छुटकारा हुनमा यी दुईटैमा धर्म अनिवार्य आवश्यक छ। र धन सम्पत्ति बाँचुन्जेललाई हो, तर बाँचुन्जेलसम्म पनि हुन्छ या हुन्न थाहा छैन। किन थाहा छैन भन्दा दिन प्रतिदिन तपाईँ हाम्रो पाकेटमारको रूपमा जरा बसिरहेको छ। जरा भन्ने धर्म पाकेटमार जस्तो धर्म हो। हाम्रा यसेयारले जरा भन्ने पाकेटमार हो भनेर उदाहरण दिएर एउटा देशना भन्नुभएको छ। जरा भन्ने पाकेटमार, पाकेटमार भन्ने बुझ्नुहुन्छ नि। पाकेट मार्ने भनेको खुसुक्क चोरेर लिएर जाने। जरा धर्म चाहिँ खुसुक्क चोर्ने धर्म हो। अहिले के चोरिदियो? उमेर जति सबै चोरिदियो, हाम्रो उमेर जति चोरिदियो। अब हामी कतिसम्म बाँच्ने आयु कर्म लिएर आइएको छ, अब त्यहाँभन्दा बढ्ता पनि बाँचिँदैन। अहिले जरामा पुग्दाखेरि बितेको उमेर अब फेरि हामीले वापस फर्काउन सकिँदैन। उमेर मात्रै चोर्दे त पर्वाह थिएन, उमेर सँगसँगै सती पनि चोरिदिन्छ। होस्, उमेर सँगसँगै के चोरिदिन्छ?
होस
होस चोरिदिएको चाहिँ झन् आफ्नो असली सम्पत्ति चोरिदियो। जराले च्याम्दै गयो, होस कमजोर हुँदै गयो, भुल्नेले धेरै छुँदै आयो। होस कमजोर भयो भने भुल्नतिर लाग्यो। भुल्न पनि तपाईँ हामी कतिसम्म भएको छ भन्दा कोही घरभित्रबाट बाहिर निस्किँदा भुलिसक्ने पनि हुन्छन्। भित्रबाट के गर्छु भनेर जुरुक्क उठेर बाहिर निस्किँदा एकछिनमा ए म के गर्छु भनेको थिएँ अरे भन्ने हुन्छ। भुल्ने त्यतिसम्म छ कि छैन? छ। कोही कोही व्यक्ति फोन लगाएर फोन बोलाए अनि बोल्न थालेका, उता फोन लागिसक्यो, हल्लो हल्लो गरिसके, यता बात गरिराखेको आवाज सुनिराखिन्छ। बोल्ने ए मैले फोन बोलाएको छु भन्ने पनि होस छैन।
होस भन्तेज्यू।
तमहरू पनि पर्नु भएको होला कोही दिन कोही बार। आफूलाई फोन बोलाएर आफूले हल्लो गऱ्यो, उता बोलिराखेको सुनिन्छ, आफ्नो हल्लो चाहिँ सुन्दैन।
छैन।
भुले बिचरा बोलाएर बोलाएर के गरे?
भुले भन्तेज्यू।
भुले। तमहरू पनि त्यसरी भुल्नुहुन्छ।
कहिलेकाहीँ भन्तेज्यू।
कहिलेकाहीँ भुलिन्छ कि भुलिन्न?
भुलिन्छ भन्तेज्यू।
भुलिन्छ। र सती चोरिदियो, सती चोरिदियो भनेपछि सज्जनका धर्म जति सबै चोरिदियो। सबबानी कुशलानी अपमाद मूलक भनेर भन्नुभएको छ भगवान्ले। सबबानी कुशलानी अपमाद मूलक, सम्पूर्ण कुशल पुण्य जति होसको आधारबाट हुन्छन्। सम्पूर्ण कुशल पुण्यहरू होसको आधारबाट हुन्छन् भने सबबानी अकुशलानी पमाद मूलक, त्यसको उल्टो विपरीत भनिदिने भने सम्पूर्ण अकुशलहरू होस नभएबाट भएर आउँछन्। भन्दाखेरि दिन प्रतिदिन जराले च्याम्दै गयो भनेपछि जरा चोरले आफ्नो होसलाई चोर दिँदाखेरि कुशल पुण्य हुने कुशल पुण्य जति सम्पूर्ण चोर दियो, हुनेवाला कुशल पुण्य चोर दियो। किन होसको आधारबाट नै पुण्यहरू भएर आउने हुन्। जस्तै दान पुण्य गर्न पर्दाखेरि पनि होस राम्रो भएको व्यक्तिलाई बल्ल दान गर्ने श्रद्धा पनि तेजिलो भएर आउँछ। शील पालन गर्न पनि होस भएको व्यक्तिले मात्र पालन गर्न सक्छ। समाधि हुनको लागि पनि होस भएको व्यक्तिलाई मात्र हुन्छ। प्रज्ञा हुनको लागि पनि होस भएको व्यक्तिलाई मात्र हुन्छ। जति कुशल पुण्यहरू होसको मूल आधारबाट फैलेर आउने हुन्, अकुशलहरू होस नभएबाट। जस्तै भगवानको देशना, भगवान परिनिर्वाण भएका 200 वर्षपछि सम्राट अशोकको समयमा सम्राट अशोकलाई निग्रोध श्रामणले पहिलो देशना गर्नुभएकोमा अपमाद अमतम पदम पमाद मचुनो पदम अपमाद नमियन्ति ये पमाद यथामता। महाराजा, हे सम्राट अशोक महाराज, अपमाद जुन व्यक्ति होसमा छ, अमतम पदम ऊ निर्वाणको पदमा जाँदैछ। जुन व्यक्ति होसमा छ ऊ निर्वाणतिर जाँदैछ अरे। पमाद मचुनो पदम, जुन व्यक्ति पमाद होसमा छैन या बेहोसमा छ ऊ चाहिँ फेरि जाँदै गरेको बाटो पनि मृत्युकै बाटो जाँदैछ। अहिले अब जन्मेर आयो मरिन्छ, फेरि त्यही मृत्युकै बाटो जान फेरि जन्मिन पर्यो, फेरि मृत्युकै बाटो ऊ चाहिँ सधैँ मृत्युको बाटोतिर लागिरहेको हुन्छ। अपमाद नमियन्ति, जुन व्यक्ति होसमा छ ऊ मर्दैन, ऊ अमर हुन्छ, निर्वाण प्राप्त गर्न सक्छ। जुन व्यक्ति होसमा छैन, ये पमाद यथामता, होसमा छैन भनेदेखि जिउँदै छ भने तापनि मुर्दा शरीर नै हो। जिउँदै भए पनि कस्तो अरे?
मुर्दा शरीर हो भन्ने।
मुर्दा शरीर, काम लाग्दैन। त्यही भएर यो जरा चोर दिन प्रतिदिन बढ्दै आयो भने होस जति चोर दिन्छ, कुशल जति सम्पूर्ण चोर दिन्छ जराले। जराबाट व्याधि, व्याधि पनि तपाईँ हाम्रो बाहिर छ कि शरीरमै छ?
शरीरमै छ भन्दैछु।
जरा पनि कहाँ छ?
शरीरमै छ भन्दैछु।
व्याधि, व्याधि भने डाका जस्तो। व्याधि भने कस्तो हो?
डाका जस्तो भन्दैछु।
व्याधि भने डाका जस्तो। डाकाले चाहिँ खुसुक्क चोर्दैन, ऊ चाहिँ हाक्की कुट्छ, पिट्छ, लुट्छ। उसले चाहिँ पिट्दै भएको सम्पत्ति लुट्दै गर्छ। है, कोही बोल्न पाउँदैन भनेर हतियार देखाएको हुन्छ, पिट्छ, पिटी पिटी सम्पत्ति लान्छ। व्याधि चाहिँ डाका जस्तो। अब तपाईँ हामीले कति दुःख गरेर सम्पत्ति खोजिन्छ, कति दुःख गरेर त्यसलाई अलिकति जम्मा गर्न भएर बचाएर राखिन्छ। भोलि बिहान एउटा व्याधिले च्याप्यो, रोग लाग्यो, रोग लाग्यो भन्ने बित्तिकै अब रोग भएको बेलामा शान्ति छ त?
छैन भन्दैछु।
कायिक सुख पनि छैन, चेतसिक सुख पनि छैन। अब रोग लाग्यो भनेदेखि दिन प्रतिदिन त्यो रोगले त मरणातिर पुर्याउँछ नि व्याधिले। अनि त्यो मरणा तपाईँ हामीलाई इच्छा छैन, मर्न कसैलाई इच्छा छैन, बाँच्न मन लाग्छ। बाँच्न मन लाग्छ भने अब त्यो रोगको उपचार त गर्नु पर्यो, अस्पताल धाउन पर्यो, डाक्टरसँग जानु पर्यो। अनि जुन जुन डाक्टरले भएन भने नामी प्रख्याति डाक्टर पारगुहरू खोज्नु पर्यो। अनि उहाँ ठुला जति नामी भए उति खर्च धेरै आउँछ, जति नामी छन् उति खर्च धेरै आउँछ। बरु त्यो पैसा दिने, मलाई चाहिँ सन्चो होस् भनिन्छ कि भनेन?
भनिन्छ भन्दैछु।
अहिले त्यो व्याधिले कुटिरहेको छ, ऐया आथो बनाइराखेको छ, सम्पत्ति पनि लुटिरहेको छ। एक महिना बिरामी भइयो भने एक महिना अनुसारको कुटाइ पनि खाइयो, सम्पत्ति पनि लुटाइ खाइयो कि खाइएन?
खाइयो भन्दैछु।
त्यही भएर हो यो डाका पनि बाहिर छैन, यही शरीरमै छ। अन्तिम कहाँ पुर्याउँछ त भन्दा मरणा, मृत्युमा पुर्याउँछ। पहिला चोर्यो, पछि डाका मार्यो, अनि बल्ल आखिरी परेपछि मृत्युमा पुर्याइदियो। जब मृत्युमा पुग्दाखेरि मर्न मन नलागी नलागी मर्नु पर्यो। मन त थिएन मर्न, तापनि मर्न पर्यो। अब मृत्यु भयो भन्ने बित्तिकै उताको संसार फेरि सुरु भयो। कस्तो कर्म छ त्यही अनुसारको। कुशल कर्म हो भने कुशलको बाटो खोलिदिएको हुन्छ, अकुशल कर्म हो भने अकुशलको बाटो खोलिदिएको हुन्छ। अब कुशलको बाटो अकुशलको बाटो खोलिदियो कर्मले। अनि उता अर्को भव पुगेपछि यहाँको के लिएर गइयो त भन्दा आफूले गरेको कर्म मात्रै लग्यो, अरू सबै छोड्नु पर्यो कि परेन?
पर्यो भन्तेज्यू।
सबै छोड्न पर्ने, सबै त्याग्न पर्ने यो धन सम्पत्तिलाई त हामी मरिमाटी खोजी गर्छौँ भने लिएर जाने सम्पत्तिलाई पनि खोजी गरौँ समय दिएर। लिएर जाने सम्पत्तिलाई पनि कसो गर्ने?
खोजी गर्ने भन्तेज्यू।
खोजी गर्ने। अहिले मरिमाटी यही शरीरको लागि, यही खाना लाउनको लागि भनेर यसमा मात्रै नडुबिकन अलिकति होसियारी भएर, यो त अझ मऱ्यो होइन, एक दिन मर्ने हो। जस्तै यो शरीर भन्ने एउटा मैले थाहा छैन छाउमा पनि देशना गरेको थिएँ, शरीर भन्ने एउटा भाडामा लिएको घर जस्तो हो। अहिले अब यहाँ म्यानमारबाट थाइल्यान्ड आउनुभयो, काममा लाग्नुभयो, एउटा घर भाडामा लिनुहुन्छ कि लिनुहुन्न?
लिन्छ भन्तेज्यू।
अब सिँगै घर नभए पनि एउटा कोठा, कतिले अलि सक्नेले ठुलो कोठा, अलि धेरै परिवार भएकालाई सिँगै घर पनि भाडामा लिनु पर्यो। जब घर भाडामा लिएर आफ्नो सम्पत्ति खोजी गर्नुहुन्छ, घरलाई भाडामा तिर्दै आफ्नो सम्पत्ति खोजी गर्नुहुन्छ। अर्काको घरमा बसेर, अर्काको ठाउँमा बसेर आफ्नो लागि खोजी गर्नुहुन्छ कि गर्नुहुन्न?
गरिन्छन् भन्तेज्यू।
बस्न चाहिँ कहाँ बसेको छ?
अरूको घरमा
अर्काको घर, अर्काको देशमा बसेर आफ्नो लागि खोजी गरिन्छ। त्यस्तै यो शरीर पनि आफ्नो होइन, कर्मले अलि दिनलाई दिएको हो, कर्मसँग अलि दिनको लागि लिएको हो। अब यो शरीर आफ्नो भए त बुढो नहो, रोगी नहो भन्दा हुन्थ्यो, आफ्नो होइन र उसको स्वभाव जे छ त्यो हुँदै जान्छ। कर्मले दिएको, कर्मले जस्तो बनाउँछ त्यस्तै बन्दै जान्छ। आफूले गराएर हुन्छ त?
हुँदैन भन्तेज्यू।
कर्मले एकैछिनलाई हामीलाई भाडामा दिएको। अब एकैछिनलाई दिएको बेलामा हामीले कमाइ गर्दैछौँ, पाप या पुण्य, आफ्नो सम्पत्ति खोज्दैछौँ, बुझ्नुभयो नि?
बुझ्यौँ।
लिएर जाने सम्पत्ति के गर्ने?
लिएर जाने सम्पत्ति भन्ने
अहिले यहाँ पनि तपाईँहरूले भाडा घरमा बसेर आफ्नो घर लिएर जाने सम्पत्ति खोज्दै हुनुहुन्छ। अलिकति भयो भने पनि हुन्डी गएर उहीँ जम्मा गर्दै गर्छु, पठाइदिनु भयो, जम्मा गर्नुभयो, कति जम्मा भयो? यति जम्मा गरेँ, अब अझै एक साल कोसिस गर्छु, अब कति जम्मा भयो? यति जम्मा गरेँ। कसैको जम्मा गर्छु भनौँ, यता चुड्दै जम्मा धेरै भएको छैन, अझै धेरै जम्मा गरेर बल्ल फर्किन्छु, नकमाइकन त फर्किन्न भन्ने मनमा हुन्छ कि हुन्न?
हुन्छ भन्तेज्यू।
कि त त्यही पैसाले, आफूले कमाइ गरेको पैसाले भाडामा लिएको घरलाई थोत्रो भयो, अलिकति नयाँ बनाउँछु भनेर यहाँको बाट पैसा 2-3 लाख खर्च गरेर बनाउँछु नयाँ भनेर बनाउनतिर लाग्नुहुन्छ?
लागिन्न भन्तेज्यू।
किन लाग्नुहुन्न?
आफ्नो होइन भन्तेज्यू।
अर्काको हो नि त, आफ्नो भए पो त बनाउनु। यो पनि कसको हो?
अर्काको।
अर्काको। कर्मले एकछिनलाई दिएको हो, एकछिन कर्मले दिएको छ। अब कति वर्षलाई दिएको छ, त्यति वर्ष पुरा हुँदाखेरि त फेरि बुझाउन पऱ्यो कि परेन?
पर्यो भन्तेज्यू।
थोत्रो भयो भने के गर्ने? बुझाइदिने। अब यही थोत्रालाई रङ्ग्या छ, के गरेछ, यसैको लागि खर्च गरेछ, के खोज्छ त्यही दियो। आँखाले पनि अनेक रमिता खोज्यो भने लौ त्यो तँलाई रमिताको लागि भनेर यसको लागि पनि अनेक पैसा खर्च गरिदिएर दियो। जिब्रोले पनि अनेक प्रकारको स्वाद खोज्छ, त्यसको लागि पनि दियो। हेर्नुहोस् है, अनि यसैलाई नै सेवा गर्दै यसैलाई नै पोस्दै गइन्छ। तर यो शरीरले मलाई यति गरेका छन् भनेर दया गर्न जान्दैन। यति यो शरीरको लागि गरिदिँदा गरिदिँदै पनि कहिले खुट्टा दुख्छ, कहिले ज्यान दुख्छ, कहिले के हुन्छ, कहिले सन्चो हुन्न, बिरामी भइन्छ, लडिन्छ। अनि थपक्क बस्छु भन्दा पनि ए अब खुट्टा फर्का उता भन्छ।
धेरै बेर बस्न पनि दिन्न, धेरै बेर उभिन पनि दिन्न, धेरै बेर हिँड्न पनि दिन्न, धेरै सुत्न पनि
दिन्न।
दिन्न। सताइरहेको छ। मेरो लागि यतिसम्म गरिदिएको छ भनेर फेरि वापिस दया गरेको छ,
छैन।
आफ्नो एक कोरो माया मात्रै। बुझ्नुभयो नि? एक कोरो माया मात्रै, फेरि यो शरीरले माया गर्ने भन्ने छैन। एक कोरो माया जति नै गरे पनि उसले मालिकले माग्दाखेरि त दिनु पर्यो, पर्यो कि परेन? मालिकले माग्दाखेरि दिनु पर्यो। अब यो घर छोड्दै भन्ने बित्तिकै अब घरबाट निस्किँदाखेरि आफ्नो सम्पत्ति बोकेर निस्किने हो नि, उसको घरलाई जिम्मा दिएर आफ्नो सम्पत्ति लिएर निस्किने हो भन्दा अब यतिन्जेल यहाँ बसुन्जेल खोजेको सम्पत्ति, उहाँ जम्मा गरेको सम्पत्ति, यहाँ जम्मा गरेको सम्पत्ति छोडिदिँदाका दिन जस्तै बोकेर जानुपर्छ, त्यस्तै यो भाडा घरमा बसुन्जेल पनि तपाईँ हामीले खोजेका सम्पत्ति, तपाईँ हामीले कति खोजेको छ, यो शरीर बुझाउँदाका दिन त्यही कर्म मात्रै लिएर जानुपर्छ। अरू लान पाइन्छ त?
पाइन्न भन्दैछु।
पाइँदैन। अब शरीरै त त्याग्न पर्यो भने त अरू त केही पनि लान पाइएन, लान सक्ने कर्म मात्रै।
पाइन्न।
फेरि यो कर्म चाहिँ लान्न भनेर पनि पाइँदैन।
हुँदैन भन्दैछु।
लान्न भनेर हुने भने त कुशल मात्रै लान्छु, पाप जति सबै राख्दैन जान्छु भने हुन्थ्यो नि। तर लान्न भनेर हुँदैन, आफूले गरेको कर्म जति सम्पूर्ण पछि लाग्नेछ। भन्दा अब तपाईँ हामी क्षणिक बाँचेको समय हो। अहिले मनुष्य संसार भन्ने कुरा आयु छोटो हो नि त। मनुष्य लोकको आयु कस्तो हो?
छोटो हो भन्दैछु।
छोटो। छोटो आयुमा अहिले हामी काम गर्दैछौँ, खोजी गर्दैछौँ। अब धेरै जसोको त अब बस्ने दिन आधीभन्दा धेरै कटेर गइसक्यो, बेलुका पखको सूर्यको समय भइसक्यो, बुझ्नुभयो नि?
बुझ्यौँ भन्दैछु।
अब ढल्किँदै गएको छ, दिन प्रतिदिन मृत्युको नजिक हुँदै गइएको छ भने अब यो शरीरमा बसुन्जेल कति जम्मा गरियो त्यो पनि हेर्न पर्यो, लाने सम्पत्ति, बुझ्नुभयो नि? जस्तै यहाँबाट अर्काको घरमा बसेर आफ्नो देश फर्किँदा लाने सम्पत्तिलाई हिसाब गरे चाहिँ अब यो शरीर छोडेर जाँदा लाने सम्पत्ति कति जम्मा भयो त्यसको पनि हिसाब लाउने गर्नु पर्यो नि त ट्याम ट्याममा। कति मैले जम्मा गरिसकेँ, मेरो पुण्यको खातामा कति जम्मा भयो हेर्न पर्यो। अन्तिम अहिले हेरिएन भने त्यो मर्ने बेलामा जब आखिरी पुग्दाखेरि खाता पल्टाउन थालिन्छ। अहिले ख्याल गरिएन, आखिरीतिर खाता पल्टाउँदाखेरि जुन पन्ना पल्टाऊ पापको मात्रै छ, जुन पल्टाऊ पापको मात्रै छ भने त शोक परिदेव दुःख दोमनस उपायास भन्ने यिनी फैलेर आउँछ। यदि आफूले गरेका पुण्यहरू जुन पन्ना पल्टाऊ पुण्य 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 देख्यो भने त ए यसरी पुण्य गरेको छु भनेपछि त मनमा ढुक्क हुन्छ कि हुन्न?
हुन्छ भन्दैछु।
मर्ने बेलामा पनि ढुक्क हुन्छ। जस्तै आफूले सम्पत्ति राम्रो कमाइ गर्यो भने त छोड्दै यो मेरो घर भन्ने बित्तिकै लैजा तेरो थोत्रो घर भनेर छोडिदिएर सजिलै जान सकिन्छ नि। केही छैन भने त कहाँ जानु, यता न उता भइन्छ कि होइन? यहाँ पो बरु यताउता साथीसँगै गुहार माग्दा भयो हुन्छ, उता त छैन। आफूले जो लगेको छ त्यही मात्रै हो। र भगवानले पनि एक शब्द सनाथ भिक्खवे विहरत मा अनाथ, अनाथ भिक्खवे विहरति दुःखम विहरति भन्नुभएको छ। भिक्खवे हे भिक्षुहरू, सनाथ बलियो आधार बनाएर बस, मा अनाथ आधार बिनाको भएर नबस। आधार भन्ने चाहिन्छ, आधार नभइकन चाहिँ यत्तिकै बस्न उचित छैन।
अनाथ भिक्खवे विहरति दुःखम विहरति। भिक्खवे हे भिक्षुहरू, अनाथ आधार बलियो नभइकन विहरत यत्तिकै ट्याम फेकेछ भने, यत्तिकै बसेछ भने दुःखम विहरति, त्यो दुःखको बसाइ हो। त्यसो हुँदा आधार खोज, आधार बलियो बनाऊ। आधार कसो हो?
बलियो बनाउने।
जस्तै सानसाना बालबालिका केटाकेटीलाई बाबाआमा छन् भने बाबाआमाको आधार हुन्छ। बाबाआमाको आधार भयो भनेदेखि ती सानसाना केटाकेटी पनि छोराछोरी साना पनि निकै कोहीसँग नडराउने हुन्छ नि त। किन बाउको आमाको आड हुँदाखेरि अरूलाई टेर्छन् त,
हेर्दैनन् भन्तेज्यू।
उनीहरूलाई बलियो आधार भयो। बाबाआमा नहुन् त जोसँग पनि टेर्छन्। किन भन्दा बाबाआमा छैनन् भने यदि कतै बाबाआमा गएको बेलामा एक्लै भएर अर्काको घरमा लगेर राखिदिने भने जे भने पनि मान्छन्। किन दङ्लाउने व्यक्ति छैनन् नि त। मेरो लागि आधार भएनन्, बाबाआमा छैनन्, त्यता हुन्छ भरे यहाँहरू त रिसाउनुहुन्छ कि मलाई पिट्नुहुन्छ कि, जे भने पनि मान्छन् कि मान्दैनन्।
मान्छन् भन्तेज्यू।
त्यस्तै साना बालबालिकालाई मातापिता छन् भने मातापिताको ठुलो आड हुन्छ र अरू कोहीसँग टेर्दैनन्। यति केही भयो भने आमाको काखमा गएर बसेर रोइदिए पुगिहाल्छ, यदि पर गएर रोइदिए पनि आएर टिपिहाल्छ। गर्दाखेरि आमा बाउ छन् भन्ने हुन्छ, उनीहरूलाई ठुलो हिम्मत भएको हुन्छ। अनि ती आमा बाउले पनि यिनीहरू ठुला भयो भने त, यति वर्षका भयो भने त त्यहाँबाट काम गर्ने हुन्छन्, छोरो पनि काम गर्ने हुन्छ, छोरी पनि काम गर्ने हुन्छ, अनि ढुक्कै हुन्छ। उनीहरूलाई बिहादान गरिदिएपछि हामीलाई ढुक्कै भयो भन्ने आमा बाउको मनमा छोराछोरीलाई हेरेर पछि ढुक्कै हुन्छ भन्ने आश हुन्छ। तर त्यो आधार चाहिँ साँच्चैमा भन्ने भने आधार जस्तो जस्तो झलक मात्र हो, साँच्चै आधार हुँदैन। साँच्चैमा त्यो आधार हुँदैन अरे। किन भन्दा ती साना बालबालिका छोराछोरीलाई मातापिता पनि अनित्य भएका हुनाले यिनी मातापिता मेरा सधैँभरि हुन्छन् भनेर हुन्छ त?
हुँदैन भन्तेज्यू।
अनित्य हो नि त। भोलि रोगले च्याप्छ, भोलि थला परिन्छ, केही गर्न नसक्ने अवस्थामा पुगिन्छ, मरिन्छ भन्दा साँच्चै बलियो आधार होइन। आधार जस्तो जस्तोमा रमाइरहेका मात्र छन्, साँच्चैमा त्यो आधार होइन। जस्तै मातापितालाई पनि छोराछोरी हेरेर यही पछि त मेरो लागि आधार हुन्छन् भनेर जति नै आधार हुन्छन् भने तापनि साँच्चै आधार होइन, ती पनि अनित्य हुन्। समयले ठुलो सानो भन्दैन भन्छ त, त्यो पनि अनित्य हो।
भन्दैन भन्तेज्यू।
अनित्यको आधार लिएर हुँदैन। र असली आधार के हो त भन्दा आफूले गरेको कुशल पुण्य मात्र आफ्नो लागि आधार हुन्छ। भगवानले आफ्नो निजी सम्पत्ति भनेको नै कर्म सका, मेरो भने चाहिँ साँच्चै के छ भन्ने भने कर्म मात्रै छ, अरू केही पनि छैन, अरू केही पनि छैन। अब मेरो शरीर तगडा भनौँ न, उस्तै भएर यहाँबाट सिँढीमा झर्दा झर्दै पनि मर्न सकिन्छ। अस्ति भर्खर नुहाएर लुगा फेरेर नुहाएर यसो बाहिर निस्किँदा ड्याम्मै लडेर अस्पताल पुर्याउँदाखेरि त छैन, खबर सुनिँदै थियो। भन्दाखेरि भर्खरको भर्खर पनि मर्न सकिन्छ कि सकिन्न?
सकिन्छ भन्तेज्यू।
त्यसो हुँदा यो शरीर आधार हुन्छ त?
हुँदैन भन्तेज्यू।
आधार भन्ने कुरा आफूले गरेको कुशल पुण्य मात्र आधार हुन्छ। त्यही भएर कर्म सका, आफ्नो भन्ने कर्म मात्रै छ। इष्टमित्र बन्धु बान्धव भन्ने पनि कर्म नै हो। इष्टमित्र बन्धु बान्धव भन्ने पनि कर्म नै हो। कुशल कर्म गरेर सबैलाई मित्र राख्ने भने इष्टमित्र बन्धु बान्धवहरू हुन्छ। कर्मले दिए हुने हो नि, कर्मले दिएन भने हुँदैन।
आज कति राम्रो मेलमिलाप छ भने भोलि त ए अहिले त बोली पनि बारे छन् भन्ने पनि छन् कि छैनन्? अस्तिसम्म कति मिलेर काम गर्दै थिए, अहिले त बोली बाराबार भएछ। हेर्नुहोस् है, तपाईँ हामीलाई पनि कति माया गर्ने व्यक्ति, माया लागेका व्यक्ति कहिलेकाहीँ फेरि अनुहारै हेर्न मन लागेको छैन भन्ने पनि हुन्छ कि हुन्न?
हुन्छ भन्तेज्यू।
सबै स्वार्थी मात्रै छ नि त। संसार कस्तो छ? त्यही भएर असली बन्धु बान्धव भन्ने को हो त भन्दा कर्म नै हो, कर्म नै हो। अरू सबै एकछिनको स्वार्थी नाटक हो। माया भन्ने पनि स्वार्थी माया हो। अन्तिम एउटै परिवार बनाउँदा दाजुभाइ दिदीबहिनीमा त उस्तै पऱ्यो, लोभको बसमा परेर डाँड आरिसले गर्दाखेरि बोली बाराबार हुन्छ। हुन्छ कि हुन्न?
हुन्छ भन्तेज्यू।
हुन्छ। दाजुले दोकान बिक्री गर्दै थियो, त्यही छेउमा अर्को दोकान भाइले लिएर गाराक जति सबै भाइले तानिदियो भने दाजुको मन कस्तो हुन्छ?
रिस उठ्छ।
मेरो भाइको बहुत राम्रो बिक्री भएको छ भनेर छेउमा बसेर हेर्दै खुसी हुन्छन् होला।
हुन्नान् भन्तेज्यू।
यसले मेरा गाराक जति सबै
गयो।
भित्र जलिहाल्छ नि, बुझ्नुभयो नि?
हजुर।
स्वार्थी हो नि त। यदि अलिकति तपाईँलाई छैन होला लाउनुहोस् भन्यो भने त मेरो भाइ हो नि, मेरो दाजु हो नि, बुझ्नुभयो नि?
हजुर।
अरू सबै स्वार्थी हो। असली बन्धु बान्धव भन्ने कर्म मात्रै हुन्छ। त्यही भएर आफूले जो गरिएको कुशल पुण्य छ त्यो आफ्नो लागि आधार हो। हो, यो आधार हुने कुशल पुण्यमा दान पुण्य भयो, शील पुण्य भयो, समाधि पुण्य, प्रज्ञा पुण्य। दान आधार हो तर बलियो सम्म भएको छैन। शील पुण्य पनि आधार त हो तर बलियो त्यो पनि भइसकेको छैन। अब यति भएपछि मलाई परिपूर्ण भयो भनेर ढुक्क परेर हुँदैन। समाधि त्यो पनि आधार हो तर त्यो पनि बलियो छैन। किन भन्दा दान, शील, समाधि समान सुगति लोकलाई त दिन्छ, त्यो पुण्यको फल खाने हो, पुण्यको फल सकिँदै गएपछि फेरि गिर्नुपर्छ। त्यसो हुँदा बलियो आधार के हुन्छ त भन्दा ज्ञान। के हो?
ज्ञान भन्तेज्यू।
ज्ञान, जुन आफ्नो खण्डको यथार्थलाई बुझेर भइएको सम्मादिष्टि ज्ञान, विपश्यना सम्मादिष्टि, मग्ग सम्मादिष्टि ज्ञान। र त्यहाँसम्म गइयो भने बलियो आधार। तल्लो पनि विपश्यना सम्मादिष्टिसम्म जान सकियो भने विपश्यना सम्मादिष्टि चाहिँ बलियो आधार हुन्छ। किन भन्दा विपश्यना सम्मादिष्टि छ भने मग्ग सम्मादिष्टितिर ऊ ढल्किरहेको हुन्छ। र तपाईँ हामी आधार त हामीलाई चाहिन्छ, तर साँच्चै आधार भन्ने हाम्रो लागि पुण्य मात्रै छ भन्ने कुरालाई चाहिँ पहिला मनमा छाप बसाल्नुपर्छ। हुन त त्यो छाप नहुन्जेल मेरा लागि को छन् को छन्, कसको आधार छ भन्ने जति नै व्यक्तितिर गए पनि भगवान्ले एउटा नदीको किनारमा भएका रुखको उपमा दिनुभएको छ। नदीको किनारमा भएका रुखहरू ठुल्ठुला रुख भए पनि ती रुख चाहिँ बलिया हुन्। यिनी रुख छन् भने सधैँभरि यहाँनिर म अटल हुन्छु भनेर बसेर हुँदैन। जस्तै नदीको किनारमा भएका रुखहरू कतिखेर पनि पानी बढ्न सक्छ, उलाउ आउँछ, पानी बढ्यो भने ती रुखलाई पल्टाएर भाँचेर लिएर जान सक्छ। यदि नदीको किनारमा भएका रुखहरू पानी बढ्दै आउँछ, मट्टी भत्किँदै जान्छ, पहिरो जान्छ, बिस्तारै बिस्तारै जराहरू देखिँदै जान्छन्। ती जराहरू देखिँदै गयो भने त्यो बोटो बिस्तारै ढल्छ कि ढल्दैन?
ढल्छ भन्तेज्यू।
त्यस्तै व्यक्तिको आधार लिने व्यक्तिहरू, अरे छोराछोरीको आधार, इष्टमित्रको आधार लिने व्यक्तिहरू, जस्तै पुलाउ ठुलो बढेर आएको बेलामा पानीमा बग्दै गरेको व्यक्ति, पानीमा बग्दैछ, अब ऊ किनार लाग्न पनि सक्दैन भने त्यो नदीको किनारमा भएका ठुलो वृक्षको हाँगा, लामो आएको हाँगालाई चप्पै समाउन पायो। अब त म ढुक्कै भए भनेर त्यो एउटा हाँगोलाई समात्यो भने उसले हाँगोलाई समातेको हुन्छ, उसलाई चाहिँ पानीले तानिराखेको हुन्छ। पानी ठुलो बगुवा पानीले तानेको हुन्छ, उसले हाँगो समातेर हाँगोलाई तानेको हुन्छ। अनि त्यो रुख यता जरा देखिसके पानीले भत्काई भत्काई, अनि पानीले मान्छेलाई तानेछ, मान्छेले त्यो रुखलाई तानेछ भने अब त्यो जरा देखिसकेको रुख पानी र मान्छेको तानाइको वेगले गर्दाखेरि पल्टिन्छ। पल्ट्यो भने कता पल्टिन्छ? आफैतिर नि। किन जता तानेको छ त्यतै पल्टिन्छ। आफैतिर पल्ट्यो भने कसलाई लाग्छ? आफैलाई लाग्छ। ठुलो चोट पनि लाग्न सक्छ, मर्न पनि सक्छ। त्यस्तै व्यक्तिको आधार लिने व्यक्ति, मेरा छोराछोरी मेरा को भन्दै आधार लिने व्यक्ति ऊ पनि अनित्य हो नि। बिमारी भयो भन्ने बित्तिकै आफूलाई अशान्ति, आफूलाई पिर पऱ्यो कि परेन? थिचो नि त। आफूले आड लिएकोले आफैलाई तान्छ नि त। यदि केही भइगयो आफैलाई पिर हो। त्यसो हुँदा एउटा किनारको रुखको आधार लिए जस्तो हो, आफू बगेको नदीमा बग्दै गएको व्यक्ति जस्तो हो। त्यो अवस्थामा असली आधार के हुन्छ त भन्दाखेरि आफू पौडी खेलेर पार तर्न जान्ने गरी पौडी खेल्ने व्यक्ति हो भने ऊ जानेको विद्या उसको लागि आधार हुन्छ, कुनै रुख आधार हुन सक्दैन। त्यस्तै गरी नै पुण्य धेरै जम्मा गरिएको छ भने त्यो पुण्य नै आफ्नो लागि आधार हुन्छ। अनि त्यो पुण्यमा पनि विपश्यना सम्मादिष्टिसम्मको पुण्य छ भने सही र विषय छुट्याएर जानेको पुण्य भएको हुनाले त्यो पुण्य चाहिँ बलियो आधार हुन्छ। त्यसकारणले अहिले तपाईँ हामी बाँच्ने आधारको लागि धन सम्पत्ति खोजिँदैछ भने लाने आधारको लागि, आफूलाई बचाउने आधारको लागि पुण्य सम्पत्ति पनि धेरै जम्मा गर्न सक्नुहोस् भन्दै मेरो देशनालाई यही नै समाप्त गर्दछु।
आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर रक्षा देवता, गृह रक्षा देवता, ग्राम रक्षा देवता, नगर रक्षा देवता, देश रक्षा देवता, शासन रक्षा देवता, संसार रक्षा देवता, रुखचा देवता, भूमाचा देवता, आकाशचा देवता, चतुर्महाराजिका त्रावतिंश देवता, छ देवलोकका देवताहरू सबैलाई, 20 ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार अपायका दुखीहरू सबैलाई, 31 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी बाँडिदिँदैछौँ। सबै सुन्ने जतिले कुशल पुण्य पुण्य पुण्यले बस्नुहोस्। साधु साधु साधु। सबै सुन्ने जतिले कुशल पुण्य पुण्य पुण्यले बस्नुहोस्।
साधु साधु साधु। सबे सुने जतिले कुशल पुण्य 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 लिबक्सनु होस्। साधु साधु साधु। बुद्ध शासनं चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। बुद्ध शासनं चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। बुद्ध शासनं चिरं तिष्ठतु सद्धम्मो लोको होतु सुखी सदा। साधु साधु साधु। ओकास वन्दामि भन्ते सर्वं अपराधं खमथ मे भन्ते। दुतियम्पि ओकास वन्दामि भन्ते सर्वं अपराधं खमथ मे भन्ते। तृतीयम्पि ओकास वन्दामि भन्ते सर्वं अपराधं खमथ मे भन्ते।
सब्बीतियो विभज्जन्तु शोको रोगो विनश्यतु माते भवन्तन्तरायो सुखी दीघायुको भव। अभिवादन सीलिस्स निचं वुड्ढापचायिनो चत्तारो धम्म वढन्ति आयु वर्णो सुखं बलम्।
साधु साधु साधु।
हाम्रा धर्ममित्रज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा भन्तेज्यूहरूलाई यहाँ आएर यत्रो राम्रो हामीलाई देशना सुनाउनु भयो, यसको लागि उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो थाई नेपाली सङ्घ ब्याङ्कक शाखा अन्तर्गत यो सामाजिक भवनका अध्यक्ष हुनुहुन्छ हाम्रा गोकुल शिवाकोटीज्यू र यो सामाजिक भवनका उपाध्यक्ष म दिनेश आचार्यज्यू। हामी दुईको तर्फबाट हाम्रो भन्तेज्यूहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो पहिलो यसरी हामीले धार्मिक कार्यक्रम राखेको आज थाई नेपाली सङ्घ ब्याङ्कक शाखा अन्तर्गत बौद्ध विभागले यो प्रचार प्रसार समितिले यो कार्यक्रम अस्तिदेखि नै राख्न खोज्दै हुनुहुन्थ्यो र हामीलाई पहल गरिराख्नु भएको थियो र हामीलाई धेरै दिनदेखि भनिराख्नु भएको थियो, हामी एउटा देशनाको कार्यक्रम राख्न चाहन्छौँ, तपाईँहरू के भन्न चाहनुहुन्छ भन्दाखेरि हामीले यो सामाजिक भवन बनाएको नै हाम्रो जनताको लागि हो, यसको लागि केही पनि उतो छैन, तपाईँहरू आएर जतिखेर पनि गर्न सक्नुहुन्छ। उहाँले आइतबारको दिन भन्दै हुनुहुन्थ्यो, हुन्छ आइतबार पनि गर्न सक्नुहुन्छ। हामीले यो भवनहरू बनाएको नै यसैको लागि हो र हामीले विशेष गरी सामाजिक भवन बनाउनु किन आवश्यक पर्यो भन्दाखेरि हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै आवश्यक परेर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विवाह गर्दाखेरि धेरै धेरै पैसा दिएर बाहिर गर्नुपर्ने हुन्थ्यो र हामीले हाम्रो ठुलो उद्देश्य चाहिँ थाई नेपाली सङ्घले यस्तो एउटा भवन बनाउनु पर्यो जसमा हामीले विवाहको कार्य जस्तो यहीँ पनि हामीले अहिले अस्ति भर्खर एउटा विवाह गऱ्यौँ र अब आउने फेब्रुअरी महिनामा पनि सबै लगनमा हामीले सबैलाई फुल गरेर राखेका छौँ विवाहको लागि, तल पनि अनि माथि पनि। यसो गरेर हाम्रो 3 तला छ, माथिल्लो तलामा चाहिँ हामीले अफिसहरू पनि बनाएका छौँ। र गर्दाखेरि म के भन्न चाहन्छु भने विगतका दिनहरूमा पनि हामीले यस्तै देशनाको कार्यक्रमहरू हामीले राख्न सकिन्छ, तल पनि राख्न सकिन्छ, माथि पनि राख्न सकिन्छ। के अरे धार्मिक कार्यक्रमको लागि चाहिँ यो भवन हमेसा पनि खुल्ला छ र धार्मिक विभागलाई चाहिँ म अनुरोध गर्न चाहन्छु आइन्दाबाट चाहिँ अझै भव्य रूपले यहाँ आएर देशना गरिदिनुहोस् होला र सबैलाई राम्रो प्रचार गरिदिनुहोस् होला भन्ने म आग्रह गर्न चाहन्छु। र यसै गरी नै हाम्रो भन्तेज्यूहरूलाई पनि यहाँ आएर यसरी मिठो मिठो हामीलाई देशनाहरू सुनाइदिनुहोस् होला। हामी आज तपाईँको देशना सुन्नलाई कति तर्सिरहेका थियौँ, र हामी धेरै दिनदेखि इन्तजार गरिरहेका थियौँ र यसरी हामीले हाम्रो ठाउँमा गरिएको छ, अझै खुसीको कुरा हो। र विगतका दिनहरूमा हामीले अझै मजाले, अझै राम्रो तरिकाले, अझै राम्रो ढङ्गले र हामीले यहाँ हाम्रा धर्ममित्रहरू पनि अझै जुटाउने तरिकाले हामीले गर्न पायौँ। र यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ थाई नेपाली सङ्घ ब्याङ्कक शाखा धार्मिक विभाग, बौद्ध धार्मिक विभागलाई। र हामीले यो भवनमा विवाहको कार्य मात्रै नभएर धेरै कार्यहरू गर्न सकिन्छ र यो हामीले बनाएको नै धेरै कार्यहरू गर्नको लागि हो। जस्तो न्वारानहरू गर्न सकिन्छ, कसैलाई आफ्नो व्यक्तिगत पार्टीहरू गर्न लाग्छ गर्न सकिन्छ र कसैले मर्दो पर्दोकोमा गरेर कसैले देशना लगाउन सकिन्न भने यहाँ आएर पनि लगाउन सकिन्छ। किन कसै कसैको रुम सानो हुन्छ र अप्ठ्यारो पर्छ, यहाँ आएर तपाईँहरूले लगाउन सक्नुहुन्छ। र कसैलाई अप्ठ्यारो पऱ्यो भने माथि हामीले रुम पनि बनाएर राखेका छौँ, कोठाहरू पनि छन्, त्यहाँ आएर पनि बस्न सक्नुहुन्छ। र भर्खरै एउटा दुःखको खबर के पनि छ भने यस सामाजिक भवनका कार्यालय सचिवजी हुनुहुन्थ्यो, यहाँदेखि म्यानमा एक महिनाको लागि भनेर जानुभयो र उहाँको यसरी नै अचानक मृत्यु भयो, 2-3 दिन मात्रै हुँदैछ। र हामीलाई इच्छा पनि थियो कि उहाँको अलिकति इन्सिडेन्टली मृत्यु भयो र उहाँको टाउकोमा खुन चढ्नाले, खुन जम्नाले गर्दाखेरि उहाँ अचानक मृत्यु हुनुभयो। 39 उमेरमा, 39 वर्षमा पुग्नुभएको थियो र हामीलाई धेरै दुःख लागिरहेको छ। उहाँ एउटा एकदमै असल व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ थाई नेपाली सङ्घ केन्द्रको सहसचिव हुनुहुन्थ्यो र ब्याङ्कक शाखाको पनि सहसचिव हुनुहुन्थ्यो र यस कार्यालय भवनको पनि उहाँ कार्यालय सचिव हुनुहुन्थ्यो। एउटा ठुलो भार लिएर उहाँले समाजलाई धेरै अगाडि बढाउनु भएको थियो। कम समयमा 1 साल 1.5 सालको भित्रमा उहाँले धेरै योगदानहरू दिनुभएको थियो र त्यसको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ हाम्रो भन्तेज्यूहरूले उहाँको लागि पनि एउटा छोटो शान्ति जस्तो एउटा गरिदिनुहोस् होला। उहाँ यही माथि नै बस्नुहुन्थ्यो र एउटा छोटो सानो एउटा शान्ति जस्तो यस्तो गरिदिनुहोस् होला भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
इदं मे पुण्यं आसवक्षय वहं होतु।
आसवक्षय वहं होतु इदं मे दानं निब्बानस्स
इदं मे दानं निब्बानस्स पच्चयो होतु।
पच्चयो होतु इदं पुण्यभागं
इदं पुण्यभागं सब्बे सत्तानं समं लभन्तु।
सब्बे सत्तानं समं लभन्तु।
साधु साधु साधु।
बर्मा फर्केको बेलामा उहाँलाई समयले फेरि वापिस आउन दिएन र हाम्रो जातीयको लागि धेरै हितकारी व्यक्ति कृष्ण खतिवडा उहाँ जहाँ जुन भवमा पुगे तापनि पुगेको भवबाट आज गरिएको यो कुशल पुण्य अहिले यही सामाजिक भवनका पनि उहाँ सहसचिव, कार्यालय सचिव, सामाजिक भवनका पनि कार्यालय सचिव हुनुहुन्छ भने अहिले सामाजिक भुवनमा जो आज प्राप्त भइएको दान पुण्य, शील पुण्य, धर्म देशना पुण्य, धर्म श्रवण पुण्य अहिले स्वर्गीय उपासक कृष्ण खतिवडा जहाँ जुन भवमा पुगे पनि पुगेको भवबाट साधु अनुमोदन गर्न सकुन्। साधु साधु। भवतु सब्ब मङ्गलं रखन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्ब मङ्गलं रखन्तु सब्ब देवता सब्ब धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब्ब मङ्गलं रखन्तु सब्ब देवता सब्ब सङ्घानुभावेन सदा सुखी भवन्तु ते। साधु साधु साधु।
हामी सबै फर्स्ट टाइम भन्दाखेरि सबै मिलेर ग्रुप फोटो खिच्नु रेकर्ड।
हजुर हजुर।